यो हर्क साम्पाङ अहिले श्रमदानको पिता भनेर हामी भन्छौँ, उहाँलाई सम्मान गर्नुपर्छ। अब यत्रो हामीले पनि गत वर्ष अघिल्लो वर्ष पनि 4 महिना हामीले श्रमदान गरेर रोपेको बिरुवा।
यसरी भाइ पनि एक्लै खटिरहनु भएको छ होइन? भाइको के छ पारिश्रमिक पाउनुहुन्छ भाइले?
भाइको उसको अलिक त्यो यो आवाज चाहिँ आउँदैन छ भाइको।
हेलो नमस्ते, आज चाहिँ म सप्तक्षी माथि जुन पिकनिक स्पोटतिर छु, जहाँ चाहिँ अहिले फेस नेपालले चाहिँ एकदमै यहाँ सिरियस भाइरल सिरियसको चाहिँ बिरुवा रोप्नु भएको थियो, जसमा चाहिँ अहिले यो जुन बिरुवा चाहिँ एकदमै अहिले पानी नभएर होइन, पानीको अभाव भएर चाहिँ मरिरहेको अवस्थामा उहाँले फेरि यहाँ प्लस पानी लगाइराख्नु भएको अवस्था छ यहाँ। जुन कुराहरू चाहिँ म आज किन यसरी चाहिँ यत्रो दिनसम्म चाहिँ पानी कसैले लाएनन् भन्ने कुराहरू चाहिँ र उहाँको केही प्रतिक्रियाहरू चाहिँ हामी राख्नेछौँ। भिडियो हेर्दै गर्नु होला है त। यसरी चाहिँ लगभग कहाँदेखि कहाँसम्म भन्दाखेरि यो झिल्लीदेखि लगभग माथि सप्तक्षी पिकनिक स्पोटसम्म चाहिँ अब कसरी पानी हाल्नुहुन्छ भन्ने कुरा हामी देखाउनेछौँ यहाँनिर।
के हो
नमस्ते नमस्ते।
हेलो हेलो हेलो, यहाँ बोल्नु फुर्सद पनि छैन कि।
ओके, ल यहाँ तपाईँहरूले यहाँ एकदमै
के भयो पानी?
बिरुवामा पानी हालिरहनु भएको रहेछ होइन? फेस नेपालको अध्यक्ष हुनुहुन्छ। हजुर, ओके।
हजुर
किन चाहिँ यसरी एक्लै यहाँ यसरी चाहिँ दुःख गरिराख्नु भएको छ? अलिकति केही तपाईँको उद्देश्यहरू के छ राखिदिनुहोस् न यहाँनिर।
ओके, धन्यवाद। त होइन, एक्लै होइन, हामी सबैजना छौँ, तर यो काम गर्ने क्रममा चाहिँ प्रायः प्रायः एक्लै हुन्छ कि। यो मेन उद्देश्य भनेको चाहिँ अब हामीले त्यो हाम्रो 87 धाम चाहिँ एउटा यो झापा भन्दा पनि पूर्वकै अब यो एउटा ऐतिहासिक ठाउँ पनि हो नेपालको।
हजुर,
यो क्षेत्र चाहिँ अब हामीले जुन आशा गरेर अब चाहिँ विकास हुन्छ भन्ने आशमा हामी लागिरहेछौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो 87 धाममा त्यो क्षेत्रमा चाहिँ एउटा सुन्दर बनाउनलाई चाहिँ हामीले यो बिरुवाहरू रोपिरहेको थियौँ, शिरीषहरू, यो भाइरस शिरीषहरू भयो होइन।
ओके। कति जति बोट चाहिँ रोप्नु भएको थियो तपाईँहरूले यहाँनिर?
रोप्नु त हामीले थुप्रो रोप्यौँ, रोप्नु त हामीले 10,000 रोप्ने अभियानमा 2080 देखि सुरु गरेको अभियान हो। 10,000 होइन 50,000 रोप्ने अभियान होला हौ वर्ष।
हजुर।
त्यो अभियानमा हामीले करिब करिब झन्डै झन्डै 10,000 रोप्यौँ होला, तर रोपेर अब बचाउनु चाहिँ सबभन्दा ठुलो चुनौती रहेछ कि।
नि मतलब महिनामा कतिचोटि पानी हाल्ने तपाईँको जुन प्लान छ?
हाम्रो अब दिनै त सम्भव नहोला, हामीले हप्तामा एकचोटि, महिनामा 4 चोटि 5 चोटि चाहिँ हाल्ने योजना हो। अब यहाँ हालिरहेको छौँ, अब सुरु भइसक्यो।
ए, हालिरहनु भएको छ? जस्तो पनि देखि मरेको जस्तो पनि अवस्था छ, त्यो चाहिँ के गरिराख्नु भएको छ तपाईँहरूले त्यहाँ?
अब यहाँ पानीले ए होइन आगोले अब खाइदिएर धेरै बिरुवा मरिसकेछ अस्ति। अब कतिखेर आगो लाग्छ थाहै हुँदैन हामीलाई होइन। अब अस्ति अब त्यो ठाउँमा पनि
यो त फेस नेपालको मात्र रक्षा गर्ने के हाम्रो अधिकार होइन होला नि त?
अहिले होइन यो साझा अभियान हो यो। अब हामीले सबैलाई भनिरहेको छौँ,
कि फेस नेपालको मात्र काम हो यो? तपाईँले मात्रै आएर यहाँ यसरी गरिराख्ने हो कि अरूले पनि आएर चाहिँ यसरी योगदान गर्न सक्नुहुने कि कस्तो?
सबैको साझा अभियान हो। सबैजनाले चाहिँ एक व्यक्ति एक बिरुवा बचाउने अभियानमा हामीले रोपेको। अब यो सबैजनाको सल्लाह सुझाव चाहिँ व्यापक पाइयो, अब सहयोग चाहिँ पाइएन क्या।
हजुर।
आफ्नो पितृहरूको नाममा यो 87 धामको नाममा चाहिँ एउटा एउटा बिरुवा चाहिँ रोपेर तपाईँहरूले हुर्काइदिनु होला।
हजुर।
भोलि अब हुर्केर ठुलो भएर चाहिँ होइन फुलिदियो भने, हरियो परियो भइदियो भने अब यसले प्रकृतिलाई दिने फाइदा एउटा छँदैछ, यसले दिने सुन्दरता छँदैछ, अनि आफूलाई पनि कम्ती मैले रोपेको बिरुवा गर्व होस् भनेर हामीले चाहिँ अभियान चालेको। तर त्यसरी खुलेर सहयोग चाहिँ आएको छैन।
हजुर।
अब सायद अब कविराजले मात्रै यो गरेको अभियान होइन, यो चाहिँ अब सबैले गर्ने अभियान हो। अब सबैजनाले चाहिँ अब बुझ्ला न भोलि होइन, पछि अब फुल्लाखेरि चाहिँ अन्तिममा ओहो साँच्चै राम्रो काम गरेछ भनेर तारिफ दिनुभन्दा पनि अब तपाईँहरूले आफै गरेर चाहिँ तारिफ पाउनु होला भन्ने कुरा पनि हो मेरो चाहिँ।
हजुर। ओके। ओहो, एकदम सुन्दर विचार तपाईँको होइन? नाम राखिदिनुहोस् न।
मेरो विनोद नेउपाने, म चाहिँ गौशालाको व्यवस्थापक।
ओके।
अनि उहाँ यो
यसरी योभन्दा अगाडि पनि तपाईँहरूले यहाँ पानी हाल्नु भएको थियो कि यही टाइम?
होइन छैन, उहाँ सरले भन्नुभयो हिजो बेलुका मात्रै हालौँ न भन्ने कुरा राखेर चाहिँ अनि हामीले यसलाई प्रिपेयर गरेको
फेस नेपालले यसरी एकचोटि रोपिसके पश्चात त तपाईँले जुन यहाँको जुन सप्तक्षीको व्यवस्थापन समितिले पनि अलिकति यो बिरुवाहरूलाई चाहिँ अलिकति हेरचाह गर्नुपर्ने होइन र?
होइन, गर्ने भनेर अहिले सरसल्लाह पनि भयो। अब यसलाई हामीहरू गोडेर मल पनि ल्याएर हालौँ भनेर सरसल्लाह सल्लाह भइरहेको छ।
ओके। अनि यसरी यत्रो टाइम यत्रो धेरै बिरुवाहरू मरिसकेको अवस्था मैले पनि यहाँ अलिकति रिसर्चमा मैले त्यसरी चाहिँ देखाएको थिएँ हिजो अस्तिको दिन होइन। अनि तपाईँहरूलाई यो जुन आफै पनि हाम्रो काम हो भनेर चाहिँ तपाईँले जुन अब यो यता संस्थाबाट चाहिँ अलिकति के खटाउनु पर्थ्यो नि त?
होइन, अब त्यो चाहिँ ज्ञान पनि भएन, ज्ञान हुनु पऱ्यो होइन, अनि त्यो नभएर पनि हो।
हजुर।
अब भइरहेछ, अब हामीहरू गर्छौँ, अब भोलि यसलाई मलसल हालेर अरू हप्तामा 4 चोटि पानी हाल्ने भन्ने सल्लाह चाहिँ भइरहेको
ओके, हजुर। तपाईँसँग मल त एकदम खाँचो नै छैन, यत्रो धेरै गाईबस्तु पालिराख्नु भएको छ होइन, जुन मललाई यता ल्याएर पनि राख्न सकियो कि कसो?
छ। छैन, छ जति हो हो होइन गर्ने भनेर सल्लाह भइरहेको छ।
ओके ओके ओके।
अब हामीहरू गर्छौँ अब चाहिँ
के भन्न चाहनुहुन्छ तपाईँहरू, मैले यो गल्ती बोलेँ कि?
होइन, एकदम एकदम छैन त्यस्तो केही पनि, ठिक छ।
कुनै ठाउँमा त निकै बढेर ठुलो भइसक्यो जस्तो देख्छु। ओहो, लगभग यो त 2 फुट, 2 फुटको 3 फुटको झन्डै भइसकेको रहेछ।
यसलाई संरक्षण अब गर्दा त यो छिटै बढ्छ नि त। हजुर,
भनेपछि अलिकति संरक्षण चाहिँ केयर चाहिँ अलिकति नपुगेको अवस्था रहेछ होइन।
यो आगोले खान्छ भने।
यो जुन यता छ नि 87को जुन समितिहरू, उहाँसँग चाहिँ अलिकति कन्ट्याक्ट गरेर चाहिँ उहाँलाई नै जिम्मा दिनुपर्ने अवस्था देख्छु त म त।
हजुर हजुर, होइन हामीले जिम्मा भन्दा पनि यो अभियान सुरु उहाँहरूले गर्नुपर्ने काम भन्दिनँ म, अब यता नगरले गर्ने कामहरू भन्दिनँ म। त्यो जसले अब त्यो कुराहरूको बुझेको हुन्छ नि उहाँहरूले गर्ने हो क्या। अब उहाँहरूले बुझ्नै हुन्न त अब मैले के अब यो संस्था मात्रै भनेर हुँदैन, उहाँहरूले बुझ्नै हुन्न त अब हामीले
हजुर।
ड्रमबाट तल हालिदिन्छ।
यो भन्नु पनि बेकारै हुन्छ हजुर।
अरू संस्थाहरूले पनि त हेर्नु उहाँहरूको चाहिँ दायित्व हो नि त।
होइन अब उहाँहरूमा त्यो चेतना आउँछ होला भोलि, अब अहिले त छैन आएको उहाँहरूको, अब चेतना चाँडै चाँडै आउँछ होला सायद।
हजुर।
अब 87 होइन, अब उहाँहरूमा ज्ञान नभएको हुनसक्छ, बुझेको छैन होला।
ओके,
त्यसो भए प्रकृतिभन्दा अरू ठुलो कुरा के होइन, प्रकृति र अनि हामी रहन्छौँ हामीले।
अवश्य। तपाईँले प्रकृतिभन्दा ठुलो के पनि छैन भन्नुभयो होइन।
हजुर
प्रकृतिको बारेमा अलिकति म पनि बोल्छु। हिजो डाइनोसर्सहरू भए थिए होइन, हिजो पिजन प्यासेन्जर्सहरू थिए होइन।
हजुर
पिजन प्यासेन्जर हुँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि मैले चाहिँ पढेको होइन, यो मास्टर लेभलमा मैले पढिरहँदाखेरि फिलोसफी कुराहरू होइन, जुन पिजन प्यासेन्जर चाहिँ यति धेरै चराहरू थियो अरे कि जुन पिजन प्यासेन्जर्स भनेको एक टाइपको चाहिँ परेवा जुनले एउटा रुखमा बस्दाखेरि चाहिँ रुख चाहिँ तहस नहस बनाउने अरे क्या।
हजुर, अलिकति हजुर हो
अनि त्यो जुन नेचरले माया गरेन नि त त्यो त होइन, नेचरले माया नगरेको नि त होइन। हो त्यस्तो खालका जुन जति पनि व्यवहारहरू छ हामी मानवतामा, जुन पनि कुनै जीवाणु जीव जन्तुमा त्यस्तो खालको जुन आचरण भएका जुन वस्तुहरू चाहिँ जस्तो एनिमल्सहरू चाहिँ पृथ्वीले आफै नष्ट पारिदिन्छ अरे क्या। अहिले पिजन प्यासेन्जर छैन नि होइन, अनि डाइनोसर पनि छैन।
छैन छैन
डाइनोसर त्यत्रो ठुलो छ, 5-7वटा जुन हात्तीले पनि नहुने होइन, त्यस्तो हात्ती धरी उसले एकै छाक बनाउने अहिले डाइनोसर पनि छैन। त्यो किन भन्दाखेरि चाहिँ अब प्रकृति नबचाएर हो नि त होइन।
लोप भयो प्रकृतिसँग।
प्रकृति त बचाउनु पऱ्यो नि त, प्रकृति बचाएन भने अब मान्छेको पालो छ अरे, मान्छेलाई नष्ट गर्ने पालो नेचरको जति पनि डाइनोसर पनि नष्ट भएर गयो होइन, अनि अब पिजन प्यासेन्जर पनि नष्ट भएर गयो, अब चाहिँ हाम्रो पालो आएको छ अरे। हामी चाहिँ मानवहरू चाहिँ के कस्तो कुरा गर्छौँ भन्दाखेरि हामीसँग चाहिँ यत्रो ठुलो गोला बारुदहरू छ, बमहरू छ, हामी चाहिँ यत्रो ठुलो चाहिँ शक्ति छ हामीसँग हातमा, हामी यस्तो नेचरले सक्छ भन्छौँ अरे क्या।
औ यहाँ तल तल म यसमा
तर अहिले जुन नेचर रिसायो भने हामीलाई 5 मिनट पनि लाग्दैन रहेछ। जस्तो कि कोरोना आयो नि, उहाँले अब प्रकृतिले माया गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
म थोरै अब यो विषयमा मेरो पनि थोरै होइन, अब अहिले यो रहरले पनि गरेको होइन, बाध्यताले पनि गरेको होइन, हामीले चाहिँ यो आफ्नो खुसी सेटिस्फ्याक्सनको लागि हामीले यो गरेको अभियान भनेर होइन म भन्न चाहन्छु।
अह अह
तर हामीले सबैसँग आश पनि गर्ने हो, तर सबैसँग आशा राख्दाखेरि निराश पनि हुन्छ।
अह
अघि तपाईँले भन्नु यहाँ धेरै संस्थाहरू छन्, यहाँ सम्बन्धित अब संस्थाहरू छन्, उहाँहरूमा त्यो चेतनाको लेभल हुने मान्छेहरूले त हामीलाई पहिल्यै सपोर्ट गर्थे। हामीले यो झिल्लेदेखि 87 धामसम्म 5.5 किलोमिटर चाहिँ हामीले रोपेको बिरुवाहरू सबै बाँध्थ्यो होला।
अह
यहाँ हामीले यत्रो दुःख गऱ्यौँ, तर अहिले पनि उहाँहरूले चाहिँ अब मुखले चाहिँ अब हुन्छ हुन्छ भन्नुभयो, तर त्यो भएर मैले चाहिँ भन्नु पनि छोडेँ। र अर्को कुरा के भन्दाखेरि अब यो अहिले यहाँ चाहिँ सखुवाहरू अलिक बढी छ, यहाँ चाहिँ सालको रुखहरू।
अह अह
यहाँदेखि करिब करिब 1 किलोमिटर तल गएपछि चाहिँ त्यहाँ टिक र टिकको बिरुवा र मसला छ। अब यो बिरुवा चाहिँ सबैभन्दा घातक छ। अब यहाँ कुनै चराचुरुङ्गी पनि बस्दैन, त्यहाँ चाहिँ भनेको कुनै जीवजनावर पनि आएर स्थिर रहन सक्दैन। कारण किन भन्दाखेरि त्यहाँ चाहिँ एक किसिमको जनावर चराचुरुङ्गीको लागि चाहिँ त्यो बिरुवा चाहिँ त्यो टिक र मसला चाहिँ भाइरस छ होइन। त्यसो हुँदाखेरि त्यो हटाउनुपर्छ। त्यो चाहिँ रतोमाई वृक्ष आयोजनाको एरिया पर्छ, यो चाहिँ वनको एरिया पर्छ।
जुन तपाईँले टिक र मसलाकारको कुरा गर्नुभयो है, जुन बिरुवाहरूमा चाहिँ कुनै पनि इन्भाइरोमेन्टल चराचुरुङ्गीहरू चाहिँ त्यहाँ बस्न सक्दैनन् भन्ने कुरा गर्नुभयो।
सक्दैन, बस्दैन त्यहाँ। अब एकदमै हट हुन्छ, तातो हुन्छ। कुनै पनि उब्जनी हुने ठाउँ जहाँ चाहिँ बढीभन्दा बढी चाहिँ धान खेती हुने ठाउँमा चाहिँ यसरी रोप्नु मिल्दैन। यो चाहिँ अब इन्टरनेसनल ऊ नै होला सायद, तर अब नेपाल सरकारले त्यहाँ लिएर चाहिँ आयोजना दिएर रोपेको छन्। उनीहरूको व्यावसायिक रूपमा उनीहरूलाई फाइदा भए तापनि समग्र यहाँ हामी स्थानीय भनौँ न जनता, हामी जो चाहिँ अब होइन खेती किसान गर्छौँ, उनीहरूको लागि चाहिँ एकदमै अब बिजोग छ। किन भन्दाखेरि त्यसले चाहिँ उब्जनीको मात्रा घटाउँछ, पानीको मात्रा सुकाउँछ होइन। अनि त्यसो हुँदाखेरि अब त्यो चाहिँ डिजर्ट बनाउँछ क्या त्यो अब, अनि डिजर्ट बनाउँछ, अनि त्यो भएर चाहिँ त्यो चाहिँ पुरै हानिकारक छ अब होइन।
नेचर विरुद्ध हुन्छ जान्छ त्यो बिरुवा चाहिँ। ओके, डेजर्ट बनाउँछ। बिचरा बिरुवाले पानी नपाएर है अब चाहिँ फस्टेर आउँछ। यो चाहिँ खासमा अब जेठ असारतिरतिर ठिक हुन्थ्यो होला यो ठाउँमा चाहिँ। अब रोप्नु चाहिँ त्यही टाइममा रोप्नु भयो होला होइन?
त्यही समय हो, त्यही समय।
ओके, तेरो त बाँचिरहेछ नि, नभए त यसरी बाँच्नै बाँच्न सक्दैन थियो।
हुन्छ
तेरो त बाँचिरहेछ नि, नभए त यसरी बाँच्नै बाँच्न सक्दैन थियो नि।
हुन्छ हुन्छ।
यो त साह्रै राम्रो जाकान्डा, साह्रै राम्रो पो हुन्छ त यो त।
यो चाहिँ भाइरस सिरिज हो, यो चाहिँ भाइरस सिरिज, यसलाई चाहिँ गोलमोर भन्छ।
ए भाइरल सिरिज हो। ए अँ
अहिले चाहिँ जाक्रान्डा धेरै प्रजातिको रोपेको छ नि त हामीले।
कहाँ हो भाइको घर चाहिँ?
त्यो थाहै छैन कि उहाँलाई पनि थाहा होला।
ए यतै सतासीमै बस्नुहुन्छ।
त्यही माथि
ओके, मजाले काम गर्नुहुँदो रहेछ तर है,
हो।
उहाँ एकदमै धर्मको काम गरिराख्नु भएको छ। यतै माथि सतासीमा बस्नुहुँदैछ उहाँ चाहिँ, तर यहाँ चाहिँ
यो के भन्छ नि, हामी सस्तोमा पैसा अब अभियान गर्दाखेरि छैन, अब अभियान गर्नुको लागि त पैसा चाहिन्छ अब।
यस्तो हो। संस्थामा चाहिँ मेरो विचारमा चाहिँ जति पनि एनजिओ संस्थाले डोनेट गर्नुहुन्छ, डोनेट गरेको पैसाले चाहिँ अहिले केही मान्छे काम गर्ने मान्छे किनेर लाउने हो खासमा होइन?
तर हाम्रो त्यो छैन। हाम्रो त अब यहाँ धेरैले भन्छन् कि हाम्रो यो स्थानीयवासीहरूले कविराजले वा फेस नेपालले चाहिँ कति करोड लिएर चाहिँ अनि यिनीहरूले पैसा चाहिँ पजाउनलाई चाहिँ यत्रो भनेर यसो देखाउँछ भन्छ।
हजुर देखो
तर हामीले एक लिएको छैन, हामी उल्टो गोजीबाट पैसा खर्च गरी गरी अभियान चालेको छौँ। अब यहाँ आफै अब श्रमदान पनि गरेका छौँ होइन होइन।
हजुर हजुर
अब यो हर्क साम्पाङ अहिले श्रमदानको पिता भनेर हामी भन्छौँ, उहाँलाई सम्मान गर्नुपर्छ। अब यत्रो हामीले पनि गत वर्ष अघिल्लो वर्ष पनि 4 महिना हामीले श्रमदान गरेर रोपेको बिरुवाहरू हो होइन। अब यसपालि चाहिँ मैले लगभग हाम्रो टिमले गऱ्यौँ, त्यसमध्ये चाहिँ सबभन्दा बढी चाहिँ भनौँ न अब त्यो श्रमदान गर्ने मान्छे अब यसपालि चाहिँ कम थियो।
हजुर।
अब मैले चाहिँ यो ठ्याक्कै एक महिनामा 5.5 किलोमिटर एक्लै रोपेर यहाँसम्म चाहिँ यो गरेको यसपालि चाहिँ।